सञ्चालनमा आएको देवदह मेडिकल कलेजले 2014बाट काठमाडौँ युनिभर्सिटीको विस्तारित प्रोफेसर डाक्टर राजेन्द्र कोजुको आगमन भएको छ। कृपया उहाँहरूलाई उठेर सम्पूर्णले सम्मान गरिदिनु हुनका लागि र स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी सुचारू गरेको र विद्यार्थी, शिक्षक अनि व्यवस्थापनको त्रिकोणात्मक मेहनतले एलएमसीले 2015, 2016 र 2019मा भाइस च्यान्सेलर
सभासद र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आज उपाधि लिनुहुने ग्रेजुएट्सहरू र उहाँका अभिभावकहरू, हामी यो ग्रेजुएसन समारोह काठमाडौँको धुलिखेलको काठमाडौँ विश्वविद्यालयको आफ्नै प्राङ्गणमा गर्न नसकिँदाखेरि प्रधानमन्त्री कार्यालय बालुवाटारमै यसको सभा भएर दीक्षान्त समारोह अनलाइनबाट भइसके तापनि फेरि हामी फिजिकल्ली नै दीक्षान्त समारोह, यो दीक्षान्त समारोह भन्नुभन्दा यो सर्टिफिकेट ह्यान्डओभर सेरेमनी गरौँ भन्ने उद्देश्यले हामी पहिलोपल्ट स्कुल अफ मेडिकल साइन्सको यस देवदह मेडिकल कलेजमा आइपुगेका छौँ। हाम्रा कुलपति प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, हाम्रा सहकुलपति शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठज्यू, हाम्रा वर्तमान उपकुलपति प्राध्यापक डाक्टर भोला थापाज्यू र यो सर्टिफिकेट दीक्षान्त सर्टिफिकेट दिने बेलाको निवर्तमान उपकुलपति प्राध्यापक डाक्टर रामकण्ठज्यू एवं सम्पूर्ण सभासदको तर्फबाट आज हामी प्राध्यापक डाक्टर सुबोध शर्मा र म आफै डाक्टर राजेन्द्र कोजु यहाँहरूमाझ उपस्थित भएको छौँ। र यो हाम्रो आजको कार्यक्रम नौलो सुरुवात पनि हो। यसले हामीलाई नौलो बाटो पनि देखाएको छ र यो खालको चाहिँ काठमाडौँ अथवा धुलिखेलबाट टाढा जुन ठाउँमा मेडिकल कलेज छ त्यही ठाउँमा गएर गर्ने जमर्कोले हामीलाई उत्साह पनि प्रदान गरेको छ जस्तो लाग्छ। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अभिभावकज्यूहरू, बुबा, आमा, काका, काकी, दाजुभाइ, सम्पूर्ण परिवारजनहरू जो यहाँ आज उपस्थित हुनुभएको छ, यहाँहरू सबैलाई म एकमुष्ट रूपमा बधाई दिन चाहन्छु। यहाँहरूको छोरा छोरी अथवा भतिजा भतिज अथवा भाइ बहिनी जो यहाँ चाहिँ आज सर्टिफिकेट लिन, यो प्रमाणपत्र लिनलाई उपस्थित हुनुभएको छ, उहाँहरूको अथक प्रयास मेहनतले आज काठमाडौँ विश्वविद्यालयको उपाधि प्रदान गरिएको छ। र यो मेडिकल क्षेत्रमा उहाँहरूलाई यो ठाउँसम्म ल्याउनको लागि यहाँहरूको अथक प्रयास, यहाँहरूले अथक सेवा जुन गर्नुभएको छ, सहयोग गर्नुभएको छ, त्यसमा विश्वविद्यालयले पनि सहयोग गर्न पाउँदा हामी धेरै खुसी छौँ। यसमा बिर्सन नहुने मेडिकल कलेज एवं फ्याकल्टी साथीहरू, कर्मचारी साथीहरू, प्राध्यापन गर्ने सबै प्राध्यापकज्यूहरू पनि धन्यवादका पात्रहरू हुनुहुन्छ। आज मैले धेरै समय नलिइकन दुईटा कुरा भन्न चाहन्छु। एउटा, कहिलेकाहीँ चाहिँ विपदको बेलामा पनि राम्रो कुराहरू आउँदो रहेछ भन्ने चाहिँ कोभिडले करिब करिब प्रमाण गरिदिएको छ। यो कोभिड कोरोनाले गर्दाखेरि हामी एक वर्ष लामो एकदम विषम परिस्थितिमा गुज्रेका थियौँ। घरभित्रै हामी धेरै समय बस्यौँ। त्यसपछि आफूले काम गर्ने क्षेत्रमा पनि एकदम गाह्रो गरेर हामी अगाडि आउनु परेको थियो। तर यो सँगसँगै एउटा यस्तो खालको नौलो सुरुवात पनि गर्न पाइयो। यसको मतलब कोभिड राम्रो भनेको पक्कै होइन, तर कहिलेकाहीँ नराम्रोबाट पनि राम्रोको सुरुवात हुँदो रहेछ। मलाई लाग्छ, अहिले भन्न सक्दिनँ, सभाको निर्णयमा भर पर्छ, तर सायद अर्को वर्षदेखि पनि यस्तै हामी गर्न सक्छौँ होला। एउटा त्यो भयो भने अर्को यहाँहरूले अहिले जुन उपाधि प्राप्त गर्नुभएको छ, त्यो उपाधि भनेको आफ्नो सम्पूर्ण क्यारियरको स्टार्ट हो। यो उपाधि सुरुवात हो। तपाईहरूको 4 वर्षदेखि 5.5 वर्षको अध्ययन अध्यापन जुन चाहिँ तपाईहरूले निरन्तर रूपमा कडा परिश्रमका साथ आज पाउनु भएको छ, त्यसले जिन्दगीको एउटा बाटो मार्गनिर्देशन गर्छ र त्यसमा तपाईहरूले प्राप्त गर्नुभएको ज्ञान त छँदैछ, जुन चाहिँ मेडिकल एजुकेसन, नर्सिङ एजुकेसन, अरू विभिन्न विधाको एजुकेसन्सहरू पर्छ। ज्ञान त छँदैछ, तर त्यो ज्ञानलाई कुन ठाउँमा लगाउने त्यो चाहिँ बडो महत्त्वपूर्ण छ। र त्यो भनेको सबैभन्दा सेन्सिटिभ पार्ट, म पनि एकजना मेडिकल डक्टरको हिसाबले गर्दा जहिले पनि बिरामीसँगै सम्बन्धित हुने हुनाले यो ज्ञान नलेज मात्र नभइकन स्किल पनि हो, आर्ट पनि हो, जुन यहाँहरूले हरेक क्षणमा अनुभूति गर्नुभएको छ। त्यो अनुभूति गरेको क्षण, त्यो जुन आर्ट हो, जुन स्किल हो, त्यसलाई चाहिँ जिन्दगीमा राम्रोसँग प्रयोग गरिएन भने ज्ञानले मात्र राम्रो हुँदैन। त्यो हाम्रो अनुभव पनि हो। त्यो यहाँहरूले आफ्नै प्राध्यापकहरूमा देख्नुभएको एउटा तपाईँहरूको अब्जर्भेसन पनि हो। यो एकदम महत्त्वपूर्ण छ। यसले नै पछि हामी कति सफल हुन्छौँ भन्ने कुरा माने राख्छ। त्यसैले जे जति आफूले प्राप्त गर्नुभएको ज्ञान हो, त्यसलाई चाहिँ राम्रोसँग मानवीयताको आधारमा यसलाई लागू गऱ्यौँ भने हामी जहिले पनि सफल हुन्छौँ। र यो दीक्षान्त एउटै मात्र यहाँहरूको दीक्षान्त होइन, यो सुरुवात हो, अरू बिस्तारै बढ्दै जाने पक्कै पनि छ। यसमा यहाँहरूले जहिले पनि ध्यान दिनुहुनेछ भन्ने मेरो एकदम भित्रदेखि विश्वास हो। र यो सानैमा स्केलमा भए पनि यसले ठुलो माने राख्छ र यसले देशव्यापी रूपमै हामीले एउटा ठुलो मानकको रूपमा लिन सक्छौँ। यो चिज भनेको सम्पूर्ण समग्र रूपमा देश विकासमा पनि हामीले टेवा पुर्याउने कुराहरू हो र अन्ततोगत्वा अन्तर्राष्ट्रिय स्तरमा र विश्व मानवीय सेवाकै रूपमा पनि हामी सुरुवातको बिन्दुमा छौँ। यति भन्दै म अरू थप समय नलिकन आजको कार्यक्रम अगाडि बढाउनको लागि अगाडि बढ्नेछु र यहाँहरू सम्पूर्ण दीक्षित आज प्रमाणपत्र लिनुहुने भाइ बहिनीहरूलाई एकपल्ट फेरि धेरै बधाईका साथै सम्पूर्ण अभिभावक र फ्याकल्टी साथीहरू, प्राध्यापक साथीहरू र सम्पूर्ण कर्मचारी एवं मिडियाकर्मी सबै साथीहरूलाई बधाई धन्यवाद दिँदै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु। काठमाडौँ विश्वविद्यालय
प्रदान गर्ने काठमाडौँ विश्वविद्यालय 88औं सभाबाट अनुमति प्राप्त भएको हुँदा निजहरूलाई आआफ्नो योग्यताको प्रमाणपत्र प्रदान गरिने सम्बन्धित तहको उपाधि पत्र ग्रहण गर्नका लागि विद्यार्थीहरू प्रस्तुत गर्ने अनुमति प्राप्त होस् भनी अनुरोध गर्दछु।
सम्ममा स्नातक उपाधिहरू पाउन योग्य ठहरिएका लुम्बिनी मेडिकल कलेज पाल्पा र देवदह मेडिकल कलेज रूपन्देहीबाट स्नातकोत्तर तह एमडी एमएस तथा स्नातक तह एमबिबिएस बीएससी नर्सिङ उपाधि पाउन योग्य विद्यार्थीहरू उपस्थित गरायुन्। यहाँहरूले अब निम्न प्रकार प्रतिज्ञा गर्नुपर्ने हुनेछ। म आफ्नो दैनिक दिनचर्यामा इमान्दार र चरित्रवान बनी आफ्नो उपाधिको मर्यादा कायम गर्नेछु। आफूले हासिल गरेको योग्यता र सिपलाई राम्रो ढङ्गले व्यवहारमा उतारी आफ्नो व्यवसायसँग सम्बन्धित काम कर्तव्यहरू पूरा गर्नेछु।
जनसाधारणको हितलाई ध्यानमा राख्दै नैतिकताको समर्थन गर्ने, स्तरीय शिक्षा प्रणालीको विकासद्वारा समाज र राष्ट्रको समुत्थान हुने कार्यमा सदैव प्रयत्नरत रहने प्रतिज्ञा गर्दछु। धन्यवाद।
हरूलाई निम्न बमोजिमको उपाधि प्रदान गर्नुहुन निवेदन गर्दछु। स्नातकोत्तर एमडीएमएस तथा स्नातक एमबीबीएस बीएससी नर्सिङ उपाधिहरू। हस्, धन्यवाद।
डाक्टर नीलम चन्द्रधार, डाक्टर शिशिर गिरी, डाक्टर सोनिका कार्की, डाक्टर सन्देश खनाल, डाक्टर विशाल कुँवर, डाक्टर सन्दीप रावल,
अलिकति होला नि, अलिकति बाटो खाली छ। यताबाट झर्ने हो।
Doctor Supreme Gautam, doctor Sarita Pandey. Doctor Samiksha Acharya.
विगत केही वर्षदेखि म बाँसुरी बजाउँदै आएँ।
Doctor Suprabha Acharya. Doctor Bipin Adhikari.
Adhikari, doctor Pradeep Adhikari, doctor Jun Bajracharya, doctor Jasmita Balampakhi, doctor Shambhu Bastola, कृपया अफिसियल फोटोग्राफरज्यूहरूले मात्रै फोटो खिचिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। Doctor Shambhu Bastola, doctor Prabha Basyal, doctor Pujan Bataju, doctor Sudiksha Bhandari, doctor Nisha Bhattarai, doctor Vishnu Vishwakarma, doctor Nirajan Chalise, कृपया अफिसियल फोटोग्राफरज्यूहरूले मात्रै फोटो खिचिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया अलिकति पछाडि सरेर चाहिँ फोटो खिचिदिनु हुन म फेरि पनि अनुरोध गर्न चाहेँ। Doctor Suraj Chaudhary, doctor Sakar Dhakal, doctor Sampada Gaire, doctor Srishti Gautam,
होइन, फेस आउँदैन कि।
Doctor Sanjila Gurung, doctor Prakriti Gyawali, doctor Aastha Kafle, doctor Sanjay Bastapati, doctor Kabita KC, doctor Kabita KC, doctor Kabita Khadka, doctor Vivek Virat Khanal, doctor Shailesh Khanal, doctor Ajay Kurmi, doctor Dipesh Mishra, doctor Dipesh Mishra, Doctor Samjhana Nepali, doctor Samjhana Nepali, doctor Samiksha Pandey, doctor Sagar Pant, doctor Akash Babu Pant, doctor Akash Babu Pant, doctor Puja Pant, doctor Biraj Pant,
अलिक पछाडि आइदिनुहोस् है, हजुरले गर्दा
doctor Rakesh Paudel,
यस्तो हुन्छ कि उहाँले उता हेर्नुहुन्छ यता हेर्नुहुन्छ, हामी त यो हो नि त अफिसियल हो, अफिसियललाई त मेन चाहियो। हामीसँग फोटो भयो भने त्यसले गर्दा बिग्रिन्छ, हामीसँग।
Doctor Rakesh Paudel, doctor Rakesh Paudel, doctor Gyanu Paudel, doctor Gyanu Paudel, doctor Sudhanshu Pradhan, doctor Sudan Puri, doctor Sudan Puri,
हामीलाई अप्ठ्यारो हुन्छ, अलिक पछाडिबाट खिचिदिनुहोस् है। हामी अफिसियल त बुझ्नु पनि सक्छ।
Doctor Vikas Thakure, doctor Vikas Thakure, doctor Sajesh Raj Bhandari, doctor Sajesh Raj Bhandari, doctor Ashutosh Shah, doctor Ashutosh Shah, doctor Priyanka Shah, doctor Priyanka Shah, doctor Ashu Sharma, doctor Ashu Sharma, doctor Sandipa Sharma, doctor Sandipa Sharma, doctor Inish Shrestha, doctor Amod Subedi, doctor Amod Subedi, doctor Rishabh Subedi, doctor Rishabh Subedi,
पछाडि बस्दिनुहोस् है प्लिज।
doctor Dewashish Singh Suwar, doctor Dewashish Singh Suwar, doctor Bimal Yadav, Doctor Bimal Yadav, doctor Krishna Yadav, doctor Krishna Yadav, doctor Amar Lohani, doctor Amar Lohani, doctor Sandesh Dhakal, doctor Sandesh Dhakal, doctor Pratiksha Jahurachan, doctor Sanim Ludari, doctor Vishwendra Singh, doctor Sandhya Thapa, doctor Sandhya Thapa, doctor Milan Paudel, doctor Milan Paudel, doctor Roshna Karki, doctor Roshna Karki. कलेजबाट दीक्षित हुनुहुने भाइ बहिनीहरूको नाम म उद्घोष गर्न गइरहेको छु। Adarsh Badel, doctor Adarsh Badel, doctor Bhagwati Paudel, doctor Vijay Kumar Mahato, doctor Bimal Parajuli, doctor Bimal Parajuli, doctor Bimanchal Adhikari, doctor Bimanchal Adhikari, doctor Vinit Sharma Ghimire, doctor Vinit Sharma Ghimire, doctor Kshitij Gautam, doctor Neha Siddiqui, doctor Neha Siddiqui, doctor Sanrakshan Lamsal, doctor Sanrakshan Lamsal, Devdaha medical कलेजको एमबिबिएस प्रोग्रामबाट दीक्षित हुनुहुने भाइ बहिनीहरूको नाम उच्चारणपछि अब म चाहिँ बीएससी नर्सिङ प्रोग्रामबाट दीक्षित हुनुहुने बहिनी, लुम्बिनी मेडिकल कलेजबाट दीक्षित हुनुहुने बीएससी नर्सिङ प्रोग्रामबाट दीक्षित हुनुहुने बहिनी निशा शाहलाई आफ्नो सर्टिफिकेट ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मिस निशा शाह, मिस निशा शाह। साथै लुम्बिनी मेडिकल कलेजबाट एमडी एमएस प्रोग्रामबाट दीक्षित हुनुहुनेहरूको म नाम लिन गइरहेको छु। Doctor Resham Gautam, doctor Resham Gautam, doctor Santosh Paudel, doctor Shweta Mahato, doctor Shweta Mahato, doctor Arjun KC, doctor Ruby Awale, doctor Ruby Awale, doctor Prapti Shrestha, doctor Prapti Shrestha, doctor Shivbhushan Pandit, doctor Shivbhushan Pandit. धन्यवाद।
धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु यस प्रमाणपत्र वितरण समारोहमा सहभागी हुनुभएका सम्पूर्ण विद्यार्थीहरू र सँगसँगै रजिस्ट्रार प्रोफेसर डाक्टर सुबोध शर्मा र डिन प्रोफेसर डाक्टर राजेन्द्र कोजु सरलाई र अबको क्रममा भने मन्तव्य।
And most importantly, I would like to congratulate once again the pioneer batch of Devdaha Medical College. It was not easy, but you made it happen. And we have a lot of expectations from you all. आदरणीय उपस्थित अतिथिजन र अभिभावकज्यूहरू, अभिभावकज्यूहरूलाई पनि अवश्य पनि सजिलो थिएन होला दीक्षित आज यहाँहरूका सन्तानहरूलाई यो तहसम्म पुर्याउनका लागि यहाँहरूले जुन आँट गर्नुभयो, यहाँहरूको आँटको लागि म बधाई दिन चाहन्छु। आज यहाँहरू अभिभावकज्यूहरूको आकाङ्क्षा पुरा भएको छ र अब यहाँहरूले राख्नुभएको सपना आफ्ना सन्ततिहरूबाट सम्भव भएको आगामी दिनमा यहाँहरूले प्रत्यक्ष देख्नुहुनेछ। यो सेवा हो। यो सेवामा दत्तचित्त भएर लाग्ने क्रममा आगामी दिनमा पनि अभिभावकज्यूको दीक्षित गराउँदैमा आफ्नो जिम्मेवारी पुरा भएको छैन। अझै जिम्मेवार भएर परिवारमा सद्भाव, विश्वास, आशा, प्रेम सधैँभरि रहि नै रहोस्। त्यसले गर्दा आज दीक्षित भएका यहाँहरूका सन्तानलाई आगामी दिनमा आफ्नो सेवामा जुन उचाइमा यहाँहरूले पुर्याउने आकाङ्क्षा राख्नुभएको छ, त्यो आकाङ्क्षामा यहाँहरू अवश्य पनि पुनः सफल हुनुहुनेछ। त्यसै गरी यो उचाइसम्म पुर्याउन आज दीक्षित भएका ग्रेजुएटिङ स्टुडेन्ट्सहरूको पछाडि यहाँहरूलाई अध्ययन अध्यापनमा संलग्न गराउनु भएको प्राध्यापकज्यूहरू हुनुहुन्छ। उहाँहरूलाई बिर्सनु हुने छैन। खोला तर्यो लौरो बिर्स्यो भन्ने अवस्था नहोस्। उहाँहरू प्राध्यापकज्यूहरूप्रति पनि आज हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यहाँ उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्दहरूप्रति पनि। जीवन एउटा ठुलो पाठशाला हो। Life is a big lesson. पाठ सिक्ने तिनवटा तरिका हुन्छ। एउटा आफैले अनुभव गरेर, एउटा अर्को अनुभवी व्यक्तिसँग सोधेर बुझेर, अनुभवी व्यक्तिको अनुभवबाट सिकेर, र तेस्रो पठन पाठन पुस्तकबाट पनि पाठ सिक्न सकिन्छ। नेपाली समाजमा एउटा भनाइ छ नि, पढेर सिकेको भन्दा पढेर सिकेको अझ प्रभावकारी हुन्छ। पढेर त सिकियो, दीक्षित विद्यार्थीहरू पढ्न बाँकी छ। पढ्ने क्रममा एउटा भोगाइ चाहिँ भइसक्यो यहाँहरूलाई। त्यो भोगाइ थियो कोरोनाको भोगाइ। कोरोनाको भोगाइले हामीलाई यसरी पार्यो, यसरी भोग्न बाध्य गरायो, यसले हामीलाई एउटा ठुलो पाठ सिकायो। विशेष गरी हेल्थ वर्करहरू जो सधैँभरि फ्रन्ट लाइनमा काम गर्नुपर्ने हुन्छ, यहाँहरूलाई याद होला, हेल्थ वर्करहरूले बानेश्वरमा कोठा पाउनु भएन, घरबेटीले कोठाबाट निकालिदियो। नर्सहरूले रुँदै फोनमा कस्तो विषय पढिएछ यो, कोठा नै नपाउने अवस्था हुन थाल्यो। परिवारजनहरूसँग भेट्नको लागि कोभिड अस्पतालबाट निस्किएर 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने, त्यसपछि मात्र आफ्ना प्रियजनलाई भेट्न पाउनुपर्ने। प्रियजनलाई भेट्दा पनि के हो के हो छुरछुर धुरधुर गर्ने हो कि जस्तो अवस्थामा कस्तो सेवामा हामी प्रवेश गरेछौँ भन्ने एक किसिमको असन्तुष्टि त्यहाँ देखिन गयो। र पुरा विश्वलाई कोरोनाले के पाठ सिकायो भन्दा, हामी वसुधैव कुटुम्बकम भन्छौँ नि, संस्कृतमा लेखेका धेरै कुराहरू हामीले बुझ्दैनौँ, सुन्छौँ मात्र। एक व्यक्ति, एक समाज, एक राष्ट्र आफैमा सक्षम हुन सक्दैन जबसम्म सम्पूर्ण।
फेरि पनि कोही छुट्नु भएको छ भने कृपया आइदिनु हुन म फेरि पनि अनुरोध गरेँ। धन्यवाद।
शुभ प्रभात। यहाँ उपस्थित काठमाडौँ युनिभर्सिटीबाट आउनुभएको registrar, Kathmandu University School of Medical साइन्सेसबाट आउनुभएको डिन, चेयरम्यान, लुम्बिनी मेडिकल कलेजको प्रिन्सिपल, देवदह मेडिकल कलेजको principal, college management team, faculty, यहाँ आउनुभएको सम्पूर्ण बुबा आमाहरू, अभिभावक, मेरो साथीहरू, दाइ दिदी तथा भाइ बहिनीहरूमा नेतृत्व गर्दै यहाँ आउन दिनुभएकोमा कार्यक्रम सञ्चालकलाई म धन्यवाद दिन चाहन्छु। आज यहाँ उभिएर एकदम हर्ष र गौरवका साथ यस मञ्चमा उभिएर हाम्रो करिब 6.5 वर्षको एमबिबिएस जर्नीलाई औपचारिक रूपमा अन्त्य भएको घोषणा गर्न चाहन्छु। साँच्ची नै 6 वर्ष अघिको त्यो एउटा अपरिपक्वता, त्यसपछि हातमा सिप केही थिएन र एउटा डर अनि पीडा लिएर गएको मेडिकल कलेजमा गएको विद्यार्थी आज 6.5 वर्षपछि निस्किँदा मेरो ज्ञान, हातभरि सिप अनि मेरा मिठा नमिठा यादहरू लिएर यहाँबाट जाँदैछु। र मलाई यस स्थितिमा पुर्याउन मद्दत गर्नुहुने मेरो कलेजको टिम, मेरो गुरुवर्गहरू।
सगौरव उहाँहरूको नाम लिन सक्छौँ र उक्त ब्याचको प्रतिनिधित्व गर्दै डाक्टर क्षितिज गौतमज्यूलाई म स्टेजमा आफ्नो मन्तव्यको लागि
भएकोमा म निकै हर्षित छु र सहृदय धन्यवाद ज्ञापन पनि गर्दछु। मलाई आज पनि याद छ, त्यो पहिलोपल्ट यस भूमिमा जब मैले पाइला टेकेको थिएँ, त्यो क्षण सहरको रहनसहनबाट टाढा आफ्ना सपनाहरू बोकेर यहाँ आउँदा मनमा हजारौँ प्रश्नहरू त उठेकै थिए। नयाँ ठाउँ, नयाँ अनुहारहरू, नयाँ जीवनशैली र मेडिकल शिक्षा सोच्दै मनमा एक किसिमको एङ्जाइटी जस्तो नै थियो त्यो बेला। तर आज ती सबै पलहरू सम्झँदै लाग्छ कि छिट्टै कति समय बितिसकेछ र आज यसरी हजुरहरूको सामु म यस मञ्चमा आफ्नो मन्तव्य पेश गर्दैछु। हर क्षणमा हाम्रा सपनाहरूलाई नतिजासम्म पुर्याउन साथ दिनुहुने माता पिता, गुरुवर्ग, देवदह मेडिकल कलेज र काठमाडौँ युनिभर्सिटी लगायत सम्पूर्णलाई धन्यवाद छ। धन्यवाद छ मसँग यो यात्रामा सहभागी हुने र मेरो 6 वर्षका समयहरू हाँसो हर्षोल्लासले भरिदिने मेरा साथीभाइहरूलाई। यस संस्थाको प्रथम ब्याच त हामी हो नै, केही कठिनाइहरू पनि थिए, तर सम्पूर्ण कठिनाइमा हर बखत तत्पर रहेर हामीलाई अडिगताका साथ साथ दिने प्रशासनलाई पनि धन्यवाद। धन्यवाद छ यहाँ उपस्थित माननीय व्यक्तित्वहरूलाई आज यस समारोहलाई नतिजासम्म पुर्याउन मद्दत गर्नुभएकोमा। धन्यवाद छ हामीभन्दा दोब्बर मेहनत गर्नुहुने गुरुवर्गलाई। हजुरहरूको शिक्षा र मार्गदर्शनलाई सधैँ मनमा राखी एउटा अब्बल चिकित्सकको रूपमा आफ्ना जिम्मेवारीहरू निर्वाह गर्नेछु। मलाई लाग्छ आज अन्त्य होइन, यो त सुरुवात हो। आज दीक्षित हुनुहुने सम्पूर्ण चिकित्सकहरूलाई आफ्नो चिकित्सीय जीवनमा प्रगतिको कामना गर्दै म यस मञ्चबाट बिदा लिन चाहन्छु। मेरा शब्दहरूमा केही त्रुटि रहेमा क्षमा गरिदिनु होला। हस्, धन्यवाद।
कार्यक्रमको अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। दीक्षित हुन बाँकी रहनुभएको विद्यार्थीहरू कोही हुनुहुन्छ भने छिटोभन्दा छिटो यथाशीघ्र नाम टिपाएर यहाँ प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी डाक्टर विमल यादव, डाक्टर विमल यादव। र यसै गरी डाक्टर ऋषभ सुवेदीज्यू, डाक्टर ऋषभ सुवेदी। पुनः यदि कोही दीक्षित हुनबाट छुट्नु भएको छ भने यथाशीघ्र नाम टिपाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी कार्यक्रमको अन्तिम मोडमा रहेका छौँ। पुनः धन्यवाद प्रकट गर्न चाहन्छु प्रोफेसर डाक्टर सुबोध शर्माज्यू र प्रोफेसर डाक्टर राजेन्द्र कोजुज्यूलाई र अब
जनसाधारणको हितलाई ध्यानमा राख्दै नैतिकताको समर्थन गर्ने स्तरीय शिक्षा प्रणालीको विकासद्वारा समाज र राष्ट्रको समुत्थान हुने कार्यमा सदैव प्रयत्नरत रहने प्रतिज्ञा गर्दछु। धन्यवाद।
Akash Babu Pant, Doctor Puja Pant, Doctor Biraj Pant, Doctor Rakesh Paudel. Doctor Vikas Pyakurel. Doctor Vikas Pyakurel.
चाहिन्छ र भाग्यमा मात्रै भर नपर्नु होला। हरेक दिन प्रयास गर्नुहोस्। प्रयास गरेर मेहनत गरेर मान्छे मर्दैन। मेहनत गरेर मान्छे मरेको भन्ने मैले आजसम्म थाहा पाएको छैन। यहाँहरूले थाहा पाउनुभएको भए भन्नुहोला। मेहनत गर्नुहोस्, प्रयास गर्नुहोस् र गन्तव्यमा पुग्नुहोस्। भाग्यलाई दोष नलगाउनुहोस्। र अन्त्यमा यति भन्दा भन्दै पनि यहाँहरू खेलकुदमा कतिको रुचि राख्नुहुन्छ? खेलकुदमा कहिलेकाहीँ हुन्छ नि, 100 मिटर दौडमा दौड्दै जान्छन् र जित्यो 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 यसले भन्दा भन्दै रिबन छुनै सक्दैन, त्यहीँ ढल्छ, ऊ हार्छ। तपाईँहरूले जीवनमा जतिसुकै प्रयास गर्दा गर्दै पनि एउटा अवस्था यस्तो आउन सक्छ, तपाईँ हार्न सक्नुहुन्छ। त्यसको अर्थ यो होइन कि तपाईँले त्यो दौडमा सहभागी नै नहुने। फेरि सहभागी हुनुहोस्, फेरि दौड्नुहोस्, दोस्रो पटक, तेस्रो पटक, चौथो पटक, पाँचौँ पटक तपाईँ रिबन छुन पुग्नुहुन्छ, तपाईँ सफल हुनुहुन्छ। जीवनमा हार कहिले पनि नमान्ने। हार मान्ने भनेको विशेष गरी सबै क्षेत्रका विद्यार्थीहरूलाई हो, तर विशेष गरी मेडिकल शिक्षाका विद्यार्थीहरू त हार मान्नु नै हुँदैन। र अन्त्यमा यो लडाइँ तपाईँ स्वयंले लड्नुपर्छ। अरूले लडिदिएर तपाईँले विजय पाउने भन्ने लडाइँ होइन मेडिकल शिक्षा। आफ्नो लडाइँ लड्नुहोस्। काठमाडौँ विश्वविद्यालयको तपाईँहरू आजबाट एलुमनाई भइसक्नु भएको छ। काठमाडौँ विश्वविद्यालय तपाईँको संरक्षक, सधैँ हामी तपाईँहरू
विद्यालयका रजिस्ट्रार प्रोफेसर सुबोध शर्माज्यू, काठमाडौँ विश्वविद्यालय स्कुल अफ मेडिकल साइन्सका डिन प्रोफेसर राजेन्द्र कोजुज्यू र आज दीक्षित हुने विद्यार्थी भाइ बहिनीहरू, डाक्टर साहबहरू र अभिभावकज्यूहरू, पत्रकार मित्रहरू र लुम्बिनी मेडिकल कलेजका प्रिन्सिपल लगायत टिचिङ नन टिचिङ सम्पूर्ण मेरा सहकर्मीहरू र देवदह मेडिकल कलेजका प्रिन्सिपलज्यू लगायत सम्पूर्ण टिचिङ र नन टिचिङ स्टाफहरू। र आज वास्तवमा भन्नुपर्दा मेरो छाती 40 इन्च चौडा भइरहेको छ र गर्वले म हर्षित छु। र लुम्बिनी मेडिकल कलेज भगवान बुद्ध जन्मिएको ठाउँ र देवदह मेडिकल कलेज बुद्धको माहौली ठाउँ र लुम्बिनी मेडिकल कलेजको यात्रा हुँदै मेरो यात्रा देवदह मेडिकल कलेजमा हुँदै गर्दा पहिलो विद्यार्थीहरू दीक्षित हुने विद्यार्थीहरूलाई हामीले नै यसको समायोजन गर्न पाउँदा अझै यसमा पनि मेरो छाती अझै ठुलो भएको मलाई अनुभव भइरहेको छ। र म वास्तवमा 15 वर्ष पहिला लुम्बिनी मेडिकल कलेज काठमाडौँ विश्वविद्यालयले हामीलाई विश्वास गरेर त्यो पहाडको खोजमा हामीलाई उहाँले सपोर्ट गरेर जो मेडिकल कलेज हामीले सञ्चालन गर्न जमर्को गऱ्यौँ। र मलाई जहिले पनि काठमाडौँ विश्वविद्यालयका मेरा भिसी लगायत डिनज्यूहरूले अभिभावकत्व निर्वाह गरेर धेरै सिनेट मेम्बरहरूले पनि हामीलाई सल्लाह सुझाव दिनुहुन्थ्यो र हामीलाई जहिले पनि पिरलिरहन्थ्यो कसरी यो डाक्टरहरूलाई। अहिले हाम्रो रजिस्ट्रारज्यूले भने चाहिँ पढाइभन्दा ठुलो पढाइ हुने रहेछ, पढेर बिहोरेको चिज त्यो अविस्मरणीय हुन्छ, त्यो आफूलाई जिन्दगीभरिको लागि सम्झना भइरहन्छ। कहिलेकाहीँ पढेको चिज बिर्सिन पनि सकिन्छ, तर पढेको चिज बिर्सिन अलि टाइम नै लाग्छ। र उहाँहरूले त्यो भनिराख्दा तपाईँले पढाउने कुरा गर्नुहुन्छ, बनाउने कुरा सबै गर्नुहुन्छ, बिमारी कहाँबाट ल्याउनुहुन्छ र कहीँ यो मुन्ने भाइ डाक्टर इन्डियामा एउटा फिल्म छ त्यस्तो हुने त होइन भनेर मलाई भनिरहँदा मेरा फ्याकल्टीहरूले आज त्यो प्रवासको ठाउँ लुम्बिनी मेडिकल कलेज एउटा मिनी सहरमा डेभलप भएको छ। र यति गर्दै गर्दा लुम्बिनी मेडिकल कलेज र देवदह मेडिकल कलेजको एकै दिनमा हाम्रो लेटर अफ इन्टेन्टको लागि यहाँ निरीक्षण हुने बखतमा 15 वर्ष पहिला एकै दिनमा निरीक्षण भएको थियो। बिहान लुम्बिनी मेडिकल कलेज, दिउँसो देवदह मेडिकल कलेज। र त्यो दुवैको समायोजन गर्न मैले पाउँदाखेरि अहिले मलाई निकै गर्वान्वित महसुस गरेको छु। र यसको सम्पूर्ण श्रेय अहिलेका डिनज्यू हाम्रो प्रोफेसर राजेन्द्र कोजुज्यूलाई जान्छ, ताकि मलाई यो यहाँसम्म यो कलेजको पनि समायोजन गर्ने अवसर उहाँबाट नै चाहिँ प्रदान गरिएको हो। र अहिले विद्यार्थीहरू र अभिभावकहरूलाई म यति मात्रै भन्न चाहन्छु कि तपाईँहरूले हामीलाई जुन एउटा काँचो माटो लिएर सुम्पिनु भयो, विश्वास गरेर काठमाडौँ विश्वविद्यालय नै रोज्नुभयो, त्यसमा पनि लुम्बिनी मेडिकल कलेज र देवदहलाई विश्वास गर्नुभयो यहाँहरूले। र दुवै कमजोर कलेजहरू हो भन्ने मैले तपाईँहरूलाई चाहिँ नि त्यो बेलाको परिस्थितिमा तपाईँहरू यति हुँदाहुँदै पनि यो कलेजलाई विश्वास गर्नुभयो र तपाईँहरूको बच्चाहरूलाई हामीहरूले अब पाको माटोको रूपमा दिएका छौँ। पाको भाँडा, एउटा काँचो माटोलाई पक्का भाँडा बनाएर दिएको छौँ, तर यो भाँडा आफैमा परिपूर्ण र निपुण होइन। यो फेरि न्यू बिगिनिङ हो, नयाँ शुभारम्भ हो। र अहिले जति एमबिबिएस पढ्न अप्ठ्यारो छ, कठिन छ सिट पाउन, त्योभन्दा महाप्रलय अरू एमडिएमएसको लागि छ। र म सम्पूर्ण तपाईँ अभिभावकज्यू र मेरो प्यारा डाक्टर साहबहरू, आजदेखि तपाईँहरू अब अस्ति इन्टर्न सकेको दिनदेखि तपाईँहरू डाक्टर साहब भइसक्नु भएको छ र तपाईँ डाक्टर साहबहरूले हामीले भुल्दै गर्दा पनि, अनि रजिस्ट्रारज्यूले पनि चाहिँ अभिभावकहरूले भुले पनि बच्चाहरूले तपाईँहरूले भुल्नुहुने छैन। र तपाईँहरू जहिले पनि तपाईँहरूको लाइफको इन्डसम्म जसरी तपाईँहरूको आमा र बुवाले तपाईँहरूलाई बच्चा जन्माउनु भयो र तपाईँहरूको पछाडि आमा बुवाको नाम सधैँ जोडिरहन्छ, त्यसै गरी तपाईँहरूको प्रोफेसनमा, मेडिकल प्रोफेसनमा लुम्बिनी मेडिकल कलेजमा अध्ययन गर्ने, लुम्बिनी मेडिकल कलेज र देवदह मेडिकल कलेजमा अध्ययन गर्ने डाक्टर साहबहरू जहिले पनि यससँग चाहिँ तपाईँहरू अब लाइफको इन्डसम्म मेरो शुभारम्भ यहाँबाट भयो। र अन्डा र एउटा चल्लाको कुरा चाहिँ तपाईँहरू आमाबाट निक्लिँदा तपाईँ अन्डा भएर निक्लिनु भयो भने अब तपाईँहरू चाहिँ मेडिकल प्रोफेसनमा चल्ला भएर निक्लिनु भएको छ। अब तपाईँहरू एमडिएमएस गरेर त्यसको चाहिँ फेरि म्याच्योर रूप हुनेछ। र जिन्दगी तपाईँहरूलाई जहाँसम्म ल्यायो, भगवान् गौतम बुद्धलाई पनि आफ्नो गुरुले त्यो अभ्यास साधना सिकाउँदाखेरि आठौँ ध्यानसम्म गएपछि अब योभन्दा माथि आफै यसको आफै चाहिँ अध्ययन गर, आफै चाहिँ यसको खोज गर भनेर भन्नुभएको थियो। सरले अहिले भनिसक्नु भएको छ, अरूको बाटो एकछिन यात्रा गर्न सहिलो हुन्छ, तर त्यसमा शान्ति हुँदैन। आफ्नो बाटोमा हिँड्दा शान्ति हुन्छ। तपाईँहरूले आफै रिसर्च गर्नुहोस्, तपाईँ आफैमा चाहिँ तपाईँहरू चाहिँ परिपूर्ण हुनुहुन्छ। र अहिले विभिन्न किसिमको यो च्यालेन्ज आइरहेको परिस्थितिमा यसैलाई अपर्च्युनिटीमा कन्भर्ट गर्नुहोस्। र कोभिडले गर्दा अहिले मैले याद गरिरहँदा 5.5 वर्षको पढाइ तपाईँहरूको 6 वर्षमा लम्बिसकेको छ। र काठमाडौँ विश्वविद्यालयले अझै पनि कोसिस गरेर अब यो बिचको जुन ग्याप हो यसलाई न्यारो डाउन गर्दै यसलाई पुरा पूर्व समयमा नै ल्याउने कोसिस गर्न सरहरूले चाहिँ नि लागि पर्नु भएको छ। र यो जुन बिचमा चाहिँ नि विद्यार्थीहरूको रिजल्टमा आएकोमा पनि यसलाई फेरि चाहिँ 6 महिना ग्याप नगर्ने भन्ने पनि कुरा सरहरूबाट चाहिँ निर्णय गरिसक्नुभएको छ। र काठमाडौँ मेडिकल कलेज, काठमाडौँ विश्वविद्यालय जहिले पनि काठमाडौँ विश्वविद्यालय चाहिँ नि यो विद्यार्थी स्टुडेन्टमुखी छ र जहिले पनि यो पिबिएल सिस्टम है सरले भनिसक्नुभयो, यो PBL problem based learning system wonderful छ, मान्छेलाई धारिलो बनाएर पठाउँछ। र नेपालमा पनि यो चाहिँ इन्ट्रोड्युस हुँदा हामीलाई सुरु सुरुमा निकै चुनौतीपूर्ण लागेको थियो र अहिले आएर त्यो हाम्रो युज टु भइसकेको छ। र तपाईँ अभिभावकहरू, अब हामी पनि तपाईँहरू त्यो तपाईँहरूको बच्चाहरूको हामी पनि अभिभावक हो, हामीले जहिले पनि भन्ने गरेका छौँ। र अहिले यो अब कुनै पनि अब समयमा तपाईँहरूलाई हाम्रो कुनै पनि सहयोग चाहियो भने बेहिचकिचाहट, विदाउट हेजिटेसन तपाईँहरूले हामीसँग हाम्रो चाहिँ सहयोग सपोर्ट लिन सक्नुहुनेछ। र तपाईँहरू विद्यार्थीहरूले जहिले पनि म लुम्बिनी मेडिकल कलेजबाट उत्पादन भएको विद्यार्थी हो र म देवदह मेडिकल कलेजबाट, र तपाईँहरूले हामीले विश्वास गर्न सक्नुपर्छ। जहिलेसम्म तपाईँहरूले हामीले विश्वास गर्दैनौँ, तपाईँहरूबाट हामीले उपचार गराउन हामी विश्वास गर्दैनौँ भने त्यो हामीले उत्पादन गरेको जुन प्रडक्सन गरेको यो डाक्टर साहबहरू हो त्यो त्यति राम्रो हुने छैन। त्यसैले पहिलो नम्बर आफूले आफूलाई विश्वास गर्नु पर्यो, आफ्नो अभिभावकहरूलाई त अभिभावकले तपाईँहरूलाई विश्वास गर्नु पर्यो र तपाईँहरूले पनि मेरो अभिभावकलाई म ठिक गर्न सक्छु भन्ने आँट गर्नु पर्यो र कोसिस गर्नु पर्यो र सुरु पनि गर्नु पर्यो र राम्रो काम गर्न सुरु आफैबाट गर्नुपर्छ र अरूलाई राम्रो काम अरूलाई बाँडौँ, नराम्रो काम आफूले लिएर त्यसलाई डिजल्भ गरौँ। यो नै लाइफको सार्थकता हो र तपाईँहरूलाई म भन्न चाहन्छु। र तपाईँहरू पैसाको पछाडि लागेर ऐ सरले भनिसक्नु भएको छ, पैसाको पछाडि नलाग्नुहोस्, पैसालाई बाई प्रडक्ट बनाउनुहोस्, पैसालाई छाया बनाउनुहोस् र मेन कुरा तपाईँले आफ्नो प्रोफेसनमा चाहिँ अगाडि बढ्नुहोस् र पैसा तपाईँहरूलाई खोज्दै आउँछ। यदि तपाईँहरूले पैसा खोज्नुभयो भने चाहिँ नि फेरि शान्ति आउँदैन, अशान्ति नै अशान्ति हुनेछ। म यति भन्दै तपाईँहरूको अब नयाँ शुभारम्भ, न्यू बिगिनिङ यो पूर्ण सफल होस् र उज्जवल भविष्यको कामना गर्दै तपाईँहरू अभिभावकज्यूहरू, पत्रकार मित्रहरूलाई म पुनः सबैलाई चाहिँ सरहरू, विशेष त सरहरू काठमाडौँदेखि यस्तो आफ्नो चाहिँ विशेष व्यस्तको बावजुद पनि यो कलेजमा नै आएर हामीलाई जुन एउटा अवसर दिनुभयो, उहाँहरूलाई म काठमाडौँ विश्वविद्यालय रजिस्ट्रारज्यू र डिनज्यूलाई म विशेष धन्यवाद गर्दै, सम्पूर्ण धन्यवाद दिँदै, सम्पूर्ण उपस्थितहरूलाई पुनः एकपटक फेरि धन्यवाद दिँदै मेरो भनाइ यही अन्त गर्दै, यहाँहरूले अब लन्च कार्यक्रम छ, यो कार्यक्रम समापनपछि लन्चमा चाहिँ नि सहभागी भएर अरू आफूले चाहिँ नि भरपुर चाहिँ नि फोटो सेसनहरू गरेर म यहाँहरूले चाहिँ नि यो कार्यक्रमै अन्त भएको घोषणा गर्दै म यहाँबाट बिदा हुन्छु। जय लुम्बिनी मेडिकल कलेज, जय देवदह मेडिकल कलेज, जय काठमाडौँ विश्वविद्यालय।
सरले अघि नै भने जस्तो महामानव गौतम बुद्धको जन्मस्थल लुम्बिनी र मावली देवदह अन्तर्गत नामकरण गरिएको लुम्बिनी मेडिकल कलेज र देवदह मेडिकल कलेजको 26औं दीक्षान्त प्रमाणपत्र वितरण विशेष समारोहमा हामी रहेका थियौँ र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म पुनः धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र सम्पूर्ण ग्रेजुएटेड सिनियर्सहरूलाई कङ्ग्रेचुलेसन्स दिँदै अब भने हाम्रो कार्यक्रम अन्त्य भइसकेको छ र अबको क्रममा काठमाडौँ विश्वविद्यालय गान बजाइदिनु हुनका लागि म
उहाँहरूको सम्मानका लागि सबै
सम्पूर्ण आफ्नो यथास्थानमा आसन ग्रहण गर्नुहुने कुरामा कुनै दुई मत छैन। सम्पूर्ण छिटोभन्दा छिटो आफ्नो यथास्थानमा आसन ग्रहण गर्नुहुनेछ। घोषणा गर्न चाहन्छु। र यस पश्चात लन्च रहेको छ, सम्पूर्ण लन्च।
डाक्टर ज्योति।